अनि सभासदज्यूको छोरछोरीहरू चाहिँ के काम गर्छन्?
एउटा छोरा अमेरिकामा, एउटा छोरा अस्ट्रेलियामा, छोरी अस्ति टोफेल दिएको फेल भएछ, अब फेरि दिँदैछ।
हजुर। हजुर। त्यसलाई पनि विदेश पठाइदिने।
उतै पठाइदिने।
सभासचिव भएर सबै छोराछोरीलाई विदेशै पठाइदिने, नेपालमा राख्नु पर्दैन।
यस्तो देशमा पनि राख्छ।
अब
यो देश बन्दै बन्दैन।
ल किन बन्दैन? यो देश बन्छ, त्यसो भन्नु पाइँदैन। हेर्नु, संविधान चाहिँ बन्छ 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 भन्नुहुन्छ, देश चाहिँ बन्दैन भन्नुहुने।
यो त अफ the record के, यो कुरा बाहिर नजानुहोस्।
ले
नमस्कार सभासदज्यू।
नमस्कार नमस्कार। यहाँको के समस्या?
मेरो समस्या त थुप्रै छन्, तर म मेरो व्यक्तिगत समस्या भन्न आएको होइन। समयमा संविधान बनाउनु पर्यो। सधैँ सदन बहिष्कार गरेर समाधान हुँदैन हजुर।
हुन्छ हुन्छ, जानुहोस्। यस्तो यस्तो समस्या छ के?
नमस्कार सभासदज्यू।
ए नमस्कार नमस्कार, यहाँको के समस्या?
देशको संविधान समयमा बन्नु पर्यो, दीर्घकालीन शान्ति हुनु पर्यो, अनुशासित नेपाल हुनु पर्यो। हुन्छ त यो?
ए भन्छ भन्छ
कहिले हुन्छ त?
भन्छ, ल जानुहोस्, भन्छ जानुहोस्।
नमस्कार सभासदज्यू, आराम हुनुहुन्छ?
ए नमस्कार नमस्कार, एकदम एकदम एकदम।
हजुर।
यहाँको के समस्या?
समस्या मेरो अलिकति गोप्य छ, एकै मिनट मलाई टाइम पाएदेखि म भन्थेँ।
ए गोप्य,
हजुर हजुर,
यहीँ भन्नुभयो भइहाल्छ नि, मैले यसो नगरिकन कुरा सुन्दिनँ क्यारे।
एक मिनट मात्रै, एकै मिनट।
ए गोप्य रे गोप्य, एक मिनट है।
ठिक छ ठिक छ, केही छैन। गोप्य पनि होइन।
कुरो के भने अब अलिकति हामीले लाज मान्नुपर्ने दिन आइसक्यो।
ए अँ अँ
हेर्नुहोस्, किनभने यत्रो भइसक्यो चुनाव जितेर आएको, तपाईँहरूले संविधान लेख्छु भनेर चुनाव जित्नुभयो, सारा जनतासँग भोट माग्नुभयो, आजसम्म न एक अक्षर संविधान लेख्नुभयो तपाईँहरूले, न चाहिँ त्यहाँ गएर चाहिँ केही काम गर्नुभयो तपाईँहरूले, सुविधा चाहिँ सबै लिनुभयो, 33,000 तलब पनि लिनुहुन्छ, सदनमा जानुहुन्छ बहिष्कार गर्नुहुन्छ, अब कहिले उपस्थितै हुनुहुन्न।
अँ हो अँ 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 अँ
यो के तरिका? अलिकति देशको माया चाहिँ गर्नु पऱ्यो क्या।
माया छ बाबा, माया छ।
खोइ त।
ए माया छ, जानुस् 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 बाबा जानुस्। ए अब म मान्छे भेट्दैन है। ल पुग्यो बाबा पुग्यो।
किन के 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 हो, के भन्नुभयो उहाँले?
केही होइन, उहाँलाई एकजना मान्छेलाई जागिरमा लगाइदिउ भनेर भन्नु आएको। अनि मैले के भनिदिएँ भन्दाखेरि नि, म नातावाद किरुवावादमा विश्वास गर्दैन, मबाट हुँदैन भनेको के होइन।
हो र, उहाँ त्यस्तो भन्ने खालको मान्छे त होइन। के हो के हो, ए एउटा मुखभित्र दुईवटा जिब्रो छ उहाँहरूको, पत्याउनै गाह्रो, पत्याउनै नगर्ने।
पाठ आएन भने हामीलाई पिट्ने त होइनन्।
ए आजकल त विद्यार्थीलाई कुट्न पाइँदैन नि, कुट्न पनि पाइँदैन, काम समातेर उठबस पनि गराउन पाइँदैन, लट्ठीले पनि हान्नु पाइँदैन।
अनि कसले त्यो मदनले पढाउने स्कुलमा?
मदन बहादुरले?
अँ।
त्यो मदन बहादुरले पनि पढाउने रे। त्यो मदन बहादुरले कसरी पढाउने होला? के धोका दिनले के भन्ने रे खै, त्यसरी पढाउनु त होला नि। त्यो मदन बहादुरले भन्दा त मै राम्रो पढाइदिन्छु। Hello, yes, yes miss, disturb, full stop, okay, don't disturb, यसरी म पढाइदिन्छु। त्यसो गरेर कसो होला?
समयमै संविधान लेख्नु छ, दिगो शान्ति ल्याउनु छ भन्ने यस मुख्य नाराको साथमा हामीले संविधान लेखन सम्बन्धी एक हप्ते जनचेतनामूलक कार्यक्रम आयोजना गरिरहेका छौँ। हामीले यस कार्यक्रमको उद्घाटनको लागि सभासद शिव कलम बहादुरज्यूलाई हामीले हार्दिक निमन्त्रणा गरेका थियौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उहाँ यहाँ पाल्नु भएको छ र आसन ग्रहण पनि गरिसक्नु भएको छ। यस प्रशिक्षण कार्यक्रमको सभापतित्व गरिदिनको लागि समाजसेवी श्री मदन बहादुरज्यूलाई कार्यक्रमको सभापतित्व गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा यस विद्यालयका प्रधान अध्यापक श्री सहदेव केसीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
हेलो, ए समाजसेवी हरिबहादुर पनि यहाँ बसिएको छु है।
अब आसन ग्रहणकै क्रममा अगाडि बढाउन गइरहेको छु। आसन ग्रहणको लागि हरिमाया लामा, उहाँ चाहिँ आमा समूहकी अध्यक्ष हुनुहुन्छ।
हेलो, ए म पनि छु है यहाँ हरिबहादुर।
उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा म अगाडि बढाउन गइरहेको छु। हाम्रा समाजका समाजसेवी श्री हरिबहादुर अधिकारीज्यू, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी अतिथिको आसन ग्रहणको क्रममा म अगाडि बढिरहेको छु। श्री हरि, माफ गर्नुहोला, प्रहरी इन्सपेक्टर कैलाश भण्डारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
ए ल मेरो पाला होइन, मलाई पनि बोलाउनु पर्ने हो। ए नानी, त्यहाँ हरिबहादुर अङ्कललाई किन नबोलाएको रे भनेर भनिदेऊ त जाऊ, देखेनन् कि?
किन नदेख्ने नोटेरेका?
यो षड्यन्त्र हुन जस्तो लागिरहेछ मलाई।
अब पानसमा बत्ती बालेर आजको यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक आग्रह गर्दछु।
त त्यहाँ अगाडि गएर बस है, मलाई पक्कै बोलाउनु बिर्स्या जस्तो, म त्यहाँ मञ्चतिर उक्लिन्छु। ए मलाई बोलाउनु बिर्स्या हो कि? नमस्ते है। ए मदन भाइ, खै म पनि अलिकति बस्छु त, त्यसो गरेर कसो होला?
के हो ए, यो प्लास्टिकको मेच भाँच्छ, के गरेको यो? एकजना बस्ने कुर्सीमा दुईजना बस्नु हुँदैन उठा।
होइन मिलेर बसौँ न।
हेत्तेरी मिलेर बस्यो भने मेच भाँच्छ भने।
ए मुला तिमी र म त छिमेकी हो नि। ए इन्डिया चिन नेपाल जस्तो मिलेर बस्नुपर्छ क्या।
हेत्तेरी
हेर न, त्यहाँ गएर काखैमा गएर बस्यो। बिचरा कति दुख्यो होला बुढालाई।
त्यहाँ गएर बस्यो जाऊ, तल गएर बस्यो जाऊ, तल गएर बस्छ भने जाऊ।
भएन। ए
ए हरबहादुर,
भएन,
के तालको मान्छे रहेछ यो?
चुप लान।
हे कस्तो
ए सुरु सुरु सुरु
अब म कार्यक्रमलाई अगाडि बढाउन
हेत्तेरी खुट्टा खुट्टा दुख्यो भने मेरो। के तालको मान्छेले जहाँ गए पनि जहिले पनि यस्तै गर्छ यो मान्छे।
अब म स्वागत मन्तव्यका लागि संविधान जनचेतना विद्यालयका अध्यक्ष श्री सम्पूर्ण नेपालीज्यूलाई अनुरोध गर्दछु।
स्वागतम, स्वागतम, स्वागतम। यस कार्यक्रमका प्रमुख अतिथि सभासद कलमबहादुरज्यू, साथै ड्यासमा उपस्थित सम्पूर्ण गण्यमान्य व्यक्तिहरूमा यस संविधान जनचेतना विद्यालयका अध्यक्ष म सम्पूर्ण नेपाली सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। समयमै संविधान लेख्नु छ, दिगो शान्ति ल्याउनु छ भन्ने मूल नाराका साथ हामीले यो एक हप्ते कार्यक्रम तपाईहरुको माझ ल्याएका छौँ र यस कार्यक्रमले
ए हरबहादुर,
के त्यसले
सम्पूर्ण जनमानसमा संविधान भनेको के हो, संविधान कसरी लेखिन्छ र संविधानमा के के कुरा उल्लेख गर्नुपर्छ भन्ने कुरा चेतना दिन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
हेत्तेरीका के रहेछ यो? हेत्तेरी हरिबहादुर तल गएर बस्छन् भने यहाँ अप्ठ्यारो भयो क्या, यहाँ हात साथ च्याप्यो, यस्तो पनि तरिका हो र? के तालको मान्छे?
अप्ठ्यारो हो, उसले म यहाँ बस्छु है।
ले ले ले, यहाँ नबस्यो भने पनि फेरि त्यहाँ गएर के ताल, तल गएर बस्यो न तिमी, के तालको मान्छे तिमी?
यहाँ टिभी खिचिरहेको छ क्या?
बच्चा हो?
टिभी
टिभी के? टिभी त अब त्यहाँ पनि खिच्छ, यहाँ मात्र खिच्छ टिभी। जाऊ।
यहाँ माथि बसेको जस्तो इज्जत तल बसेर हुँदैन कि?
ए इज्जत, तिम्रो इज्जत, तिम्रो इज्जत त अब जेलमा बसेर बढिसक्यो नि इज्जत, त्योभन्दा कति बढ्नु इज्जत तिम्रो?
नगरौ मुला, तिमी पनि त जेलमा बस्यो होइन, सँगै बसेको त हो नि।
जेलमा म त अब परिबन्धमा परेर बस्नु पऱ्यो जेलमा, त्यो त मैले सफाइ पाइ नै सकेँ। जाऊ त्यसले।
तिमी परिबन्धमा परेको, म हरिबन्धमा परेको। मैले पनि त सबै पाएरै आएको हो।
ए के तालको मान्छे?
हो, नेताजीहरू जेल बसेको छ पहिले।
ए ल भाइ,
आदरणीय महानुभावहरू, सम्पूर्ण नेपाली जनताहरूले संविधान तोकिएकै समयमा लेखियोस् भन्ने आशा राखेका छन्, तर संविधान लेखन कार्य अहिले ठप्प भएको छ। पार्टी पार्टी बीचको मनमुटाव प्रमुख कारण हो भने संविधानमा सबै थोक अहिले नै थोपर्नुपर्छ भन्ने जनदबाब अर्को प्रमुख कारण हो। के के कुरा संविधानमा अहिले नै लेखिनुपर्छ र के के कुरा पछि लेख्दै जानुपर्छ अनि संविधान बन्ने बित्तिकै सबै थोक पाइन्छ भन्ने जनताको कल्पना र संविधान लेख्दाखेरि के के कुरामा धैर्यता राख्नुपर्छ भन्ने कुराको चेतना यो एक हप्ते कार्यक्रमले फैलाउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ। आदरणीय महानुभावहरू, यस्ता किसिमका चेतना अरू गाउँहरूमा पनि फैलाउने हाम्रो उद्देश्य रहेको छ। यति भन्दै म आफ्नो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
तपाईँ जानुहोस् भनेको, किन भने जानुहोस्,
ए हिजोको फुल आजको चला हो त।
जानुहोस् भनेको, छिटो जानुहोस्, जानुहोस्।
एकछिन है।
ल फेरि त्यहाँ हेर्नु,
अब
एक्सक्युज मी, एकैछिन म तपाईँहरूलाई डिस्टर्ब गर्छु, एकैछिन। होइन हौ हरिबहादुर, ए हरिबहादुर, त बाहिर बाहिर जा भने त यहाँबाट कुरुक्क ओर्लिहाल्छ, कुरुक्क
अब अब अब
खराबै के खराबै मान्छे,
अब
कुरुक्क ओर्लिहाल भने।
यो जस्तो खराब मान्छे संसारमा छैन।
होइन, तँलाई यहाँ कसले बोलाएर आएको हौ? त कसले बोलाएर आएको?
अब
बोलाउनु सलाउनु छैन, त्यसै मञ्चमा आएर बसिरहेको छ। ल कुरुक्क जा, राम्रो मुखले भन्दैछु जा कि, तँलाई मैले राम्रो मुखले भन्दैछु जा भनेर फेरि रड्डी हुन्छ अहिले, रड्डी हुन्छ है भाइ। ल जा।
ए अब समाजसेवी श्री हरिबहादुर पनि केही शब्द व्यक्त गर्न चाहनुहुन्छ। यो देशमा नागरिक सर्वोच्चता हुनुपर्छ, सैनिक सर्वोच्चता, पुलिस सर्वोच्चता भन्ने हुनु हुँदैन। यस्तै आज चाहिँ एउटा नागरिकलाई निकाल्यो मञ्चबाट, भोलि सभासदज्यूलाई निकालिदिएला, पर्सि अर्कोलाई निकालिदिएला। त्यस कारणले नागरिक सर्वोच्चता हुनुपर्छ यो देशमा। त्यसो गरेको आया
ए यता सुन त, तँ जस्तो अनुशासनहीनलाई अन्त हाम्रो मिलिट्रीमा भएको भए नि तँ जस्तोले त मार्सल कोट लाएर मार्सल ल लाउँथ्यो, बुझिस्? ल खुरुक्क बाहिर जा, जा कोर्ले यसलाई त यसरी खुरुक्क लाएर ल बाहिर जा, बाहिर बाहिर
निकाल्नु त यसलाई, यहाँबाट निकाल्नु।
मेरो देउता बस्ने घाँटीमा हात हाल्छस्, देउता रिसाउनुहुन्छ।
खुरुक्क बाहिर जा भने
तेरीमा लाउ, ए लाउ, तेरीमा लाउ, तँलाई मैले
लाउ।
म नागरिक सर्वोच्चता भन्छु, तपाईँहरू सबै जिन्दाबाद भन्नुहोस् है। ल, नागरिक सर्वोच्चता नागरिक सर्वोच्चता
जिन्दाबाद, जिन्दाबाद,
कसैले भनेर मरेको। सैनिक सर्वोच्चता
जिन्दाबाद,
सैनिक सर्वोच्चता भन्दा चाहिँदैन भन, नागरिक सर्वोच्चता जिन्दाबाद, सैनिक सर्वोच्चता चाहिँदैन भन है। त्यसो गरेर कसो होला? नागरिक सर्वोच्चता सैनिक सर्वोच्चता
जिन्दाबाद,
के अरे तैँले के भनिस् रे?
चाहिँदैन,
त खुरुक्क बाहिर जान्छस् कि तँलाई ठिक गरेर पढाउँ? त खुरुक्क बाहिर जाने कि यो चुप लाएर? त्यो पनि गइहाल, दुईजना गएर
नागरिक सर्वोच्चता,
गइहाल तिमीहरू।
जिन्दाबाद,
सैनिक सर्वोच्चता,
चाहिँदैन,
के
नागरिक सर्वोच्चता, सैनिक
जिन्दाबाद, चाहिँदैन।
चुप लाएर जा है हरिबहादुर, बोल्छ तिम्रो अहिले।
लाउ, ए लाउ,
यो त मलाई लौ भन्छस्, हँ? कस्तो खालको रड्डी खालको यो त साह्रो दुःख दियो।
हेर्नुहोस्, लोकतन्त्रमा नागरिक सर्वोच्चता भएन भने त लोकतन्त्र नै भएन नि।
हजुर हुँदैन, त्यो त हुँदैन।
तर देशको सेना भनेको त गौरवशाली संस्था हो नि।
हो नि त्यो त।
अब त्यस्तो संस्थालाई विवादमा तान्नु मलाई त मन परेन उहाँको कुरा।
अब यो धोका दिनेलाई के भन्नु र खै, त्यसलाई सेना भनेको के, नागरिक सर्वोच्चता भनेको के, केही थाहा छैन त्यसलाई। यो संसारमा सबभन्दा बढी धोका दिने जन्तु नै यही हरिबहादुर हो। धोका दिनेलाई के भन्नु र खै।
म यो कार्यक्रमको समापनको लागि कार्यक्रमका सभापति श्री मदन बहादुरज्यूलाई अनुरोध गर्दछु।
नमस्कार।
Cheers, cheers.
यो सब के को उपलक्ष्यमा?
यो हुस्की खान मन लागेको उपलक्ष्यमा अनि उहाँहरूले खाना बोलाएको उपलक्ष्यमा।
बसौँ न हजुर।
नेताहरूको आपसमा पटक्कै ठ्याक नमिलेको उपलक्ष्यमा।
त्यसो नभन्नुहोस्, हाम्रो त ठ्याक मिलेकै छ नि।
गणतन्त्रवादी नेताहरूको पटक्क ठ्याक नमिलेको उपलक्ष्यमा भन्नुहोस् न।
यी गणतन्त्रवादी नेताहरूको त मिलेर काम गर्ने रगतमै रहन्छ। अब रगतमै नभएको कुरो देशले खोजेर पाउँछ? हेर्नुहोस्, हामीहरू त यी मिलेरै काम गरिरहेछौँ।
तपाईँहरू त राजनीतिक कुरा गर्नुहुन्छ, म त हिँडेँ अब लाग्यो अब।
साँच्ची तपाईँ चाहिँ हुस्की लिनुहुन्न?
म कहिले रक्सी पिउँदैन नेताज्यू। हामीहरू सधैँ अलर्ट भएर बस्नुपर्छ।
धेरै डनहरूले रक्सी खाँदा रहेनछन् हो,
डन नभन्नु सर मलाई। डन भन्ने शब्द मलाई पटक्कै मन पर्दैन।
के भनेर बोलाउने त?
नामले बोलाउनुहोस्। मेरो नाम बाबु बुलेट हो। यदि तपाईँलाई कुनै उपमा नै दिनु छ भने समाजसेवीको दिनुहोस् कि कसो नेताज्यू? अब नेताज्यूलाई नै सोध्नुहोस् न, उहाँको जब चुनाव आउँछ हाम्रै खाँचो पर्छ। यदि कसैलाई डराउनु धम्काउनु छ भने त्यहाँ पनि बाबु बुलेट नै चाहिन्छ। के यो समाजसेवा होइन त? के कसो नेताज्यू?
सरी सरी, प्रसङ्ग बदलाउँ नेताजी, गणतन्त्रवादी नेताहरूले कतिको रक्सी खान्छन् त?
प्राय पिउँदैनन्। अब भित्रभित्रै पिए पनि सभा समारोहमा चाहिँ यिनीहरू जुस मात्रै लिएर बस्छन्। अब हुस्की नपिउँदाखेरि त यस्तो झगडा गर्छन् भने अब यिनीहरूले हुस्की पनि पिए भने अब कस्तो होला त? तपाईँ आफै विचार गर्नुहोस् त।
नेताज्यू, के संविधान बन्ला त हाम्रो देश नेपालमा?
बन्दैन, नबनोस् पनि। संविधान बनेन भने अन्तरिम संविधानभन्दा अगाडिको संविधानलाई क्रियाशील पार्नुपर्छ। हो, हामी जसरी भए पनि त्यही संविधानलाई क्रियाशील पारौँ। त्यसपछि त फेरि हाम्रो राज चल्छ, हाम्रै युग सुरु हुन्छ।
बाबु बुलेट फोन। हेलो।
ए hello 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 hello, ए बाबु बुलेट भाइ चिने हो? म हरिबहादुर।
ओहो हरिबहादुर,
ए
के छ यार तिम्रो हालचाल, कस्तो छौ?
क्या हो तेरी? ए तपाईँको तालमाल त दिनको 8 घन्टा तपाईँलाई फोन गर्छु, फोनै उठाउनु हुँदैन तपाईँ त।
अरू भन न त के छ हालचाल?
ठिक छैन, नो गुड।
के भो?
त्यो अस्ति तपाईँले मलाई पुऱ्याउनु आउँदाखेरि त्यो एकजना लाउरे थियो नि, लाउरे, त्यो घर लिलाम बडाबड गर्ने क्या हो, त्यसले मलाई साह्रै हेप्यो।
को लाउरे? अनि के गर्नु पर्यो त मैले?
त्यसको बाउको बिहे देखाउनु पर्यो। मैले त्यसको बाउको बिहे देखाउनलाई यहाँ गाउँमा यहाँ जग्गे सग्गे गाडी ठिक्क परेको छु। तपाईँले त्यसको बाउको बिहे गर्नलाई चाहिँ यो तरबार, खुँडा सुँडा, पेस्तोल अब के के हो मलाई थाहा छैन। तपाईँहरूले बोकाएर 51जना जन्ती यहाँ मेरो गाउँमा पठाउनु पर्यो त्यो लाउरेले ठिक पार्नलाई।
होइन हरिबहादुर, के हो त्यस्तो?
ए गर्नु गर्यो गर्नु गर्यो। त्यसले आज यो गाउँमा छ नि एउटा मञ्चबाट मलाई यहाँ घोग्रो समातेर हाँस झुन्ड्याएको जस्तै तुर्लुङ्ग झुन्ड्याएर तल निकालिदियो। ठुलो घनघोर बेइज्जत भयो मेरो। मेरो बेइज्जत भनेको तपाईँको बेइज्जत होइन,
त्यो त हो, त्यो त हो।
तपाईँको इज्जतसँग मेरो इज्जत गाँसेको छ कि छैन ल भन्नुहोस् त।
तर धैर्यसँग काम गर्नु पर्यो हरिबहादुर, आवेशमा आउनु हुँदैन।
ए कसरी धैर्यसँग काम गर्नु, धैर्यसँग काम गर्नु वातावरण छ। ए मलाई आज भिरबाट हाम फालेर मरु कि जस्तो लागेको थियो, खालि तपाईँको I love you मायाले गर्दाखेरि मात्रै म भिरबाट हाम फालेर मर्न नसकेको।
हरिबहादुर, के कुरा गरेको तिमीले? हँ, मर्ने कुरा पनि गर्ने हो त? हँ
खोइ खोइ, त्यो यसो गरे कसो होला भन्ने हरिबहादुरसँग म पनि एकचोटि कुरा गरौँ।
हरिबहादुर, नेताजी तिमीसँग कुरा गर्ने, कुरा गर ल।
ए दिनुहोस् न त, दिनुहोस्।
हेलो हरिबहादुर।
ए नमस्कार है नेताज्यू, नमस्कार।
नमस्कार नमस्कार। हरिबहादुरजी, तपाईँको बारेमा धेरै कुरा सुनियो, तपाईँ त निकै चलाक हुनुहुन्छ अरे।
के चलाएको हुनु सोझो सोझो प्राणी, गौ प्राणी। ए जो सोझो उसको मुखमा घोचो भन्छ नि, त्यस्तै।
त्यो एउटा लाउरेले चाहिँ मलाई साह्रै ठुलो बेइज्जत गर्यो क्या, त्यसैले मैले बाबु बुलेट भाइलाई रिक्वेस्ट गरेँ क्या, त्यो लाउरेको हात खुट्टा मुला भाँचे जस्तो पटक पटक भान्नु पर्यो। त्यसो गरे कसो होला नेताज्यू?
त्यस्तालाई हात हाल्नु सट्टा अब अर्कै तरिकाले ठिक पारे भए भइहाल्थ्यो नि। अनि साँच्ची त्यो के जातको पर्यो रे?
त्यो गुरुङ। गुरुङ गुरुङ
के रे, के रे? गुरु रे? के हो गुरु भनेको?
गुरु होइन, गुरुङ।
ए, अनि कति छन् गुरुङहरू त्यो गाउँमा?
यो गाउँमा गुरुङहरू धेरै छन्, हाम्रै जात धेरै छन्।
ए, त्यसो भए त्यो गुरुङलाई जातीय कुरा उठाएर निकालिदिनुहोस् गाउँबाट। अहिले त जातीय सद्भाव बिगार्ने कुरा गर्न त सजिलो भएको छ नि।
जातीय सद्भावै बिगारिदिने कुरा ओहो, त्यो त अलिकति सजिलो छैन नेताज्यू, अलिक गाह्रै छ।
हरिबहादुरजी, सजिलो सजिलो काम त जसले पनि गरिहाल्छ नि। तपाईँ जस्तो यत्रो बुद्धिमान व्यक्तिले त गाह्रो गाह्रो काम पो गर्नुपर्छ त, अरू केही गर्नु पर्दैन। जातीय सद्भाव बिगार्ने कुरा उठाउनुहोस्, संविधान नबन्ने वातावरणको सिर्जना गरिदिनुहोस्। संविधान बनेन भने देशमा भद्रगोल हुन्छ। अब भद्रगोल भयो भने गणतन्त्रवादीहरू एक गोलका विरुद्ध 601 गोलले पराजित हुन्छन्। त्यसपछि त हाम्रो बुलेट बाबु गृहमन्त्री, अनि तपाईँलाई पनि म एउटा मन्त्रालय दिन्छु। मन्त्री भएपछि अब झन्डा हाल्नुहोस्, डन्डा चलाउनुहोस्, पैसा कमाउनुहोस्, मस्ती गर्नुहोस्।
ल नेताज्यू, उसो भएदेखि म त्यो जातको कुरा उठाइदिन्छु, जात भातको कुरा उठाउँछु, त्यो लाउरेलाई चाउरे बनाएर छोड्नुपर्छ।
ल ल हरिबहादुरजी, ल
ल नमस्ते हजुर, दर्शन दर्शन हजुर।
ल,
बुलेटले पाउने एकचोटि।
ए ल ल ल।
हरिबहादुर,
अनि के त अब त्यो घर किन्नलाई बाँकी त्यो 9.5 लाख रुपियाँ त पठाउनु पऱ्यो नि।
9.5 लाख? कुन 9.5 लाख?
कुन 9.5 लाख रे? तपाईँले मलाई जेलबाट छुटेर घरसम्म पुऱ्याउन आएको हो कि होइन गाडी चढेर?
हो,
अनि त्यसपछि त्यो मेरो बुहारीले चाहिँ मलाई घरभित्र पस्नु नदिएको हो कि होइन?
त्यो पनि हो,
अनि त्यसपछि तपाईँले चाहिँ उसमा हरिबहादुर यो घरै किन भनेर भन्नुभयो हो कि होइन?
त्यो पनि हो,
अनि त्यो लाउरेसँग चाहिँ तपाईँको चाहिँ त्यो लिलाम बराबर भएर चाहिँ तपाईँले 10.5 लाख रुपियाँ दिन्छु भन्नुभएको हो कि होइन?
हो,
अनि त्यसपछि तपाईँले चाहिँ 1 लाख रुपियाँ ल बैना अहिलेलाई, अनि 35 दिनपछि घर पास गरिदिन्छु भन्नुभयो हो कि होइन?
हो।
अनि 9.5 लाख रुपियाँ बाँकी छ कि छैन?
कुन 9.5 लाख?
अरे म जेलबाट छुट्दाखेरि तपाईँले मलाई घरसम्म गाडी चढेर पुऱ्याउन आएको हो कि होइन भने?
हो,
अनि त्यसपछि मेरो बुहारीले घरभित्र पस्न दिए हो कि होइन?
हो,
अनि त्यसपछि तपाईँले यो घर किन भने हो कि होइन?
हो,
अनि लाउरेसँग लिलाम बराबर गरे हो कि होइन?
हो,
अनि 10.5 लाख दिन्छु भने हो कि होइन?
हो,
अनि त्यसपछि तपाईँले 1 लाख रुपियाँ बैनी दिएको हो कि होइन?
हो।
हो, त्यही 9.5 लाख रुपियाँ दिनु पऱ्यो नि त।
कुन 9.5 लाख?
ए कस्तो बुझ बचाएको नि, ए मुखले बोल्यो कि कानबाट बोल्यो त्यो?
ए हरिबहादुर, म त तिम्रो स्टाइलले जिस्किए पो त तिमीसँग।
जिस्केको।
तिम्रो 9.5 लाख रुपियाँ तिम्रो गाउँमा पुगिहाल्छ, तिम्रो हातमा परिहाल्छ। अरे मलाई थाहा छैन क्या कहिले दिनुपर्ने हो?
ए तपाईँ त फोनै उठाउनु हुँदैन, ए फालिदिनुहोस् त्यस्तो फोन सोन।
अब उठ्छ हरिबहादुर, उठ्छ।
ल ल म ढुक्क छु है त। ल उसो भएदेखि त्यो नेताज्यूले भने जस्तै म त्यो जातको कुरा उठाएर त्यो लाउरेलाई गाउँबाट लात हिर्काएर निकालेर पठाइदिन्छु है। ल फोन चाहिँ उठाउँदै गर्नुहोस् है।
ल हुन्छ हुन्छ, बाई।
ल मैले चु गरेँ, गला थाप्यो हो गला। ल ल।
हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।